पछिल्लो केही हप्तादेखि अथवा पछिल्लो हप्तादेखि नेपाली मिडिया, नेपाली सामाजिक सञ्जालहरू प्रकाश तामाङमय भएको छ, जो चाहिँ हेर्ने कथा भन्ने एउटा कार्यक्रमबाट उनी उदाए, त्यसको कथाको पात्रका रूपमा उदाए। यति बेला नेपालभरि नै र संसारभरि रहेका नेपालीहरूमा अत्यधिक चर्चाको पात्र बनेका छन्। आज भर्खरै उनले नागरिकता पनि प्राप्त गरेको छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई। नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद।
जसरी हेर्ने कथाले पछिल्लो समय प्रकाश तामाङ काले भन्न चिनिने प्रकाश तामाङको जुन कथालाई सामाजिक सञ्जालबाट, युट्युबबाट सम्प्रेषण गर्यो विद्या चापागाईजीले, यो तपाईँले कसरी हेर्नु भएको छ? यति बेला अत्याधिक चर्चाको विषय बन्यो, धेरैले पत्रकारिताको उत्कृष्ट नमुनाको रूपमा यसलाई हेरे, कतिले फेरि यसलाई विभिन्न किसिमका तितो कुराहरूसँग पनि जोडे, स्वार्थका कुराहरूसँग जोडे, नराम्रो पनि भने। तपाईँ के भन्नुहुन्छ हेर्ने कथाको यो पछिल्लो कुराहरूलाई?
सुमनजी, तपाईँ खोज पत्रकारिताबाट उदाउनु हो। तपाईँलाई एउटा आश्चर्य लाग्ने इन्ट्रेस्टिङ फ्याक्ट म तपाईँलाई भनिदिन्छु। तपाईँ र म अहिले जोरपाटीमा छौँ। यो मेरो अहिले कर्मभूमि पनि हो, मेरो घर यहीँ छ। अचम्म र अनौठो कुरा के छ भने तपाईँ र मैले जुन स्पटमा इन्टरभ्यू गरिरहेका छौँ, यो स्पटबाट केवल 50 मिटर परबाट मात्रै प्रकाश तामाङ आजभन्दा 35 वर्ष अगाडि बेपत्ता भएको थियो।
हराएका थिए।
Very interesting point. हामी जहाँ इन्टरभ्यू गरिरहेका छौँ, जहाँ डिबेट गरिरहेका छौँ, त्यहाँबाट केवल 50 मिटर परबाट मात्रै उनी बेपत्ता भएका थिए र 2047 सालमा उनी बेपत्ता भएको सन्देश पनि रेडियो नेपाल, त्यतिखेर सञ्चार माध्यम धेरै थिएन, सरकारी मुखपत्रको रूपमा गोरखापत्र जो अहिले पनि पब्लिस छ, सरकारी टेलिभिजनको रूपमा नेपाल टेलिभिजन र सरकारी रेडियोको रूपमा रेडियो नेपाल, योभन्दा धेरै मिडिया पनि थिएन। हो, तिनै ठाउँबाट त्यो प्रसारण भएको थियो जति बेला उनको उमेर थियो केवल 10 वर्ष। उनी भोजपुर निवासी हुन्, भोजपुरमा जन्मिए, झापामा कर्मभूमि भयो र काठमाडौँबाट अचानक उनी बेपत्ता भए बालक छँदैखेरि। त्यसपछि कहाँ गए प्रकाश तामाङ, के भयो कसैलाई थाहा भएन। कुनै वीरान प्रदेशमा हावामा कावा खाँदै गरेको, ऊ पर क्षितिजतिर उडान भरिरहेको कुनै पंक्षी हेरेर रमाउँथे, भेडाहरू चराउँथे। चुम भ्यालीमा उनको आफ्नै जीवन थियो, आफ्नै जीवन पद्धति थियो, त्यसैमा रमाउँथे। न उनीसँग सिटिजनसिप यानि कि नागरिकता थियो, न उनीसँग कुनै आइडेन्टिटी थियो, न परिवारको खोज खबर थियो। मैले थाहा पाएसम्म एउटा टुकटुकै मोबाइल चाहिँ थियो उनीसँग हेलो हाई भन्नको लागि। उनी कुनै मालिक कहाँ काम गर्दै थिए र अचानक हाम्रो विद्या चापागाईजी जो साझा सवालबाट उदाउनु भयो, इन्भेस्टिगेटिभ रिपोर्टिङको लागि कहल आएको र उहाँको क्यामेरा क्रुले उहाँलाई फलो गर्यो र आजभन्दा एक वर्ष अगाडि नै फिल्माङ्कन गरेको रहेछ त्यो डकुमेन्ट्री। भनिन्छ त्यो विभिन्न इन्टरनेसनल फेस्टिभलहरूमा त्यसको प्रदर्शन पनि अलरेडी भइसकेको छ भनिन्छ।
हजुर,
एक्चुअली मलाई थाहा छैन सबै कुरा। र एक वर्ष अगाडिकै कथालाई अहिले एक्सपोज गरियो र thanks government भन्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशनमा छिटोभन्दा छिटो तत्कालीन गृह सचिव, अहिले मुख्य सचिवमा बढुवा भइसक्नुभएका श्री एकनारायण अर्यालज्यूको आदेशमा उहाँले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिइसक्नु भएको छ। उहाँ अहिले बिग सेलिब्रेटी हुनुभएको छ।
आज भर्खरै मात्र लिनुभयो नागरिकता पनि।
हो, आज भर्खरै तपाईँ र मैले कन्भर्सेसन गर्नुभन्दा केवल एक घन्टा अगाडि मात्रै उहाँले सिटिजनसिप लिइसक्नु भएको छ।
हजुर।
अब एउटा कुरा हामी के गरौँ भने यो नागरिकता लिने कुरालाई पनि ग्लोरिफाइड गर्नुपर्ने अवस्था आयो, किनभने नागरिकता प्राप्त गर्न योग्य नेपाली नागरिकले दाबी गरिसकेपछि वडाको सिफारिसमा स्वतः नागरिकता दिन्छ। तर हामी कहाँ के छ भने बरु अङ्गीकृतलाई लिन सजिलो होला या पहिचान नखोलेका मान्छेले नागरिकता लिन त्यो निमुखो छ, होचो अर्गेलो छ, पैसा छैन, पहुँच छैन, सोझो छ भने त्यसले नागरिकतै नपाएका पनि कैयौँ दृष्टान्त छ। त्यसकारण उहाँले नागरिकता पाउनुभयो, त्यसलाई ए बवाल उपहार पाएछ र भन्दा पनि त्यो स्वाभाविक रूपमा उहाँको हक दाबी थियो, उहाँले पाउनुभयो भनेर हेर्नु पर्यो।
हजुर,
दोस्रो कुरो भनेको उहाँ अहिले फिल्म स्टार भन्दा पनि ठुलो सेलिब्रिटी, कुनै नेताभन्दा पनि
उहाँलाई त भिआइपी बनाइयो। हिजो भर्खरै उहाँ तुम्लिङटार एयरपोर्टमा झर्दै गर्दाखेरि उहाँलाई भिआइपी कक्षबाट प्रहरीले स्कर्टिङ गरेर लिएर गएको छ।
त्यो त सुरक्षा पनि होला होइन। अब यहाँ धेरै साथीहरूले सहयोग गर्नुभएको छ। मैले थाहा पाएसम्म सर्वप्रथम उनकै मालिकले उनलाई 10 लाख 1 मिलियन नेपाली रुपियाँ दिएका छन् र त्यसै गरी त्यहाँको गाउँपालिकाको अध्यक्षले उहाँलाई 1 लाख रुपियाँ दिएको र देश विदेशबाट सहयोगको ओहिरो छ। कुनै मन्त्रीले घर बनाइदिन्छु भन्नुभएको छ, कसैले के भन्नुभएको छ, ठिक छ गर्नुहोस्। मलाई अचम्म के लाग्यो भने सर, छन्
यति बेला यो कुरा गर्दै गर्दा त यो जुन भिडियो सामग्री डकुमेन्ट्री एउटा खोज पत्रकारिताको एउटा उदाहरणको रूपमा पछिल्लो समय विद्या चापागाई उदाउनु भएको छ। हुन त हामी पनि फिल्डमा हिँड्ने पत्रकार हौँ, कहिलेकाहीँ यस्ता विषयहरूमा पनि समीक्षा गर्छौँ, तर धेरैले अब विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू लगाउँदै गर्दा पनि हामीले विभिन्न ठाउँहरूमा पुगेर पनि गरेका छौँ। तर विद्या चापागाईले यो गरिसकेपछि धेरैजनाले विद्या चापागाईले युट्युबबाट आएको सबै पैसा उसलाई दिनपर्छ, उसको आँसु बजाएर खाने विभिन्न किसिमका आरोपहरू पनि त लगाएछ। के भन्नुहुन्छ तपाईँ?
यस्ता कुराहरू पनि कोण कर्नरबाट एन्टी करेन्ट कुरा सुनियो। यति एक्सट्रिमिजममा पनि जानु हुँदैन। केवल पैसा कमाउन यो विद्याजीले गरेको काम भनेर कसैले यसलाई डिसरेस्पेक्ट गर्छ भने त्यो पनि अतिवादी कुरा हो र यो यसलाई खारेज गर्नुपर्छ। किनभने म कुनै पनि अतिवादको खिलाफमा छु। वास्तवमा भन्ने हो भने हो, नैतिकताको आधारमा त्यसबाट आर्जित भएका रकमको केही अंश उहाँलाई दिँदा धर्मै लाग्छ, राम्रै हुन्छ, तर त्यो ऐच्छिक हो, बाध्यात्मक छैन, दिनै पर्छ भन्ने छैन।
तर त्यो प्रकाश तामाङको निम्ति हेर्ने कथाले उनको भिडियो पब्लिस पनि भएको थिएन, त्यसबाट अर्न हुन्छ कि हुन्न पनि थाहा थिएन, चल्छ कि चल्दैन पनि थाहा थिएन, तर पनि आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर धन सम्पत्ति आफ्नो स्रोत साधनको प्रयोग गरेर घरसम्म पुर्याउने कोसिस भयो।
यस,
यसलाई पनि त सम्मान त गर्न पर्ने भयो नि त।
एकदम एकदम। आज विद्या चापागाईजीको कारण प्रकाश, नाम प्रकाश तर चम्किनु भएको थिएन, उहाँ चम्किनु भयो, उहाँको नागरिकता बन्यो, उहाँको अब खामो गाडिने अवस्था भयो, भोलि बिहा होला। यसको लागि पहिलो श्रेय त खुलेर हामीले विद्या चापागाईजीलाई दिनुपर्छ र त्यो क्यामेरा क्रुलाई दिनुपर्छ, त्यो टिमलाई हामीले सल्युट गर्नुपर्छ, धन्यवाद।
पक्कै पनि।
होला, गुनासो राख्न पाइएला, यही कुरो एक वर्ष अगाडि आइदिया भए अझ काया पलट हुन्थ्यो। इन टाइम किन आएन, किन फेस्टिभलमा यो डकुमेन्ट्री देखाइयो तर युट्युबमा पब्लिस गरिएन आदि इत्यादि भन्ने कुरा होला। यसमा बेनिफिट अफ डाउट लिनेलाई हामी कुनै गुनासो पनि गर्दैनौँ। डेमोक्रेसीमा के हुन्छ भने भोल्टेयरले भने जस्तो म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु भन्नुभएको थियो। असहमति विमति प्रश्न राख्न पाइन्छ। हिमाल खबरमा कतिपय सरला गौतम लगायतका प्रबुद्ध व्यक्तिहरूले केही टिका टिप्पणी पनि गर्नुभएको छ र हुन त उहाँले प्रश्न उठाउनु भएको छ, सत्यजित रेले भने जस्तो दक्षिण एसियाको सिनेमा आँसुको तलाउ भएको हो त, आँसु सबभन्दा बिक्ने विषय भएको हो त, आँसु, हाँसु, रोदन सबैलाई ब्रान्डिङ गरेर पुँजीवादीहरूले, हृदयहीन पुँजीवादीहरूले बेच्ने गर्छन् भनेर बर्नी स्यान्डर्सले त्यतिकै भनेका रहन्छन्। तर एउटा कुरा छ है, फेरि हामी प्रश्नहरू उब्जाउँछौँ, समस्याहरूलाई हामी सतहमा ल्याउँछौँ, तर समाधानमा जाँदैनौँ। सबभन्दा जटिल कुरा त्यो हो। यहाँनिर समाधान नै सर्वोपरि हो। समस्या, आँसु, हाँसु, त्यसलाई ग्लोरिफाइड गर्ने, त्यसलाई अझ प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने, ब्रान्ड भ्यालु बनाउने, योभन्दा पनि सल्युसनमा जानुपर्छ। हामीले एउटा कुरा बिर्सिनु हुँदैन। जस्तो एउटा कुरा भन्छु, नेपाली समाज अलिकति भाइरलको पछाडि पनि लागेको छ।
हजुर।
छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। एकजना उत्पाद भाइरल भइसकेका पात्रले व्यक्तिहरूसँग भेट्न अस्वीकार गर्थ्यो, आफ्नो फी तोके इन्टरभ्यूको। तर आज मलाई कहिलेकाहीँ फोन गर्छन्, पुण्य दाई लौ न म त सित्तै दिन्छु इन्टरभ्यू, मलाई भनिदिनु पऱ्यो। म भन्छु मैले हजारौँ इन्टरभ्यू दिएँ, मैले त कहिले पनि पैसा ल्याएको छैन, त्यो कुरामा विश्वास पनि गर्दिनँ। तपाईँले यो कसरी सोच्नुभयो? तपाईँको इन्टरभ्यू सित्तै लिन्छु भन्दा पनि तपाईँको फोन उठाएनन् मिडियाकर्मीले, तपाईँलाई चिन्न अस्वीकार गरे। किनभने तपाईँ जतिखेर लाइमलाइटमा चम्किनु भएको थियो त्यतिखेर तपाईँले तिनीहरूलाई इग्नोर गर्नुभयो। भनाइको मतलब भोलि यस्तो दिन नआओस् कि जहाँ प्रकाशजीलाई उनीहरूले चिन्न अस्वीकार गरून्, फोन नउठाउन्। ए तपाईँ त्यो बेला भाइरल भएको प्रकाशजी हो, अब त तपाईँको टाइम सकियो, अरू पात्रको पछाडि छु नभनौँ। किनभने निष्ठुरी समाज, हृदयहीन मिडियाकर्मीहरूले यो पनि गरिरहेका हुन्छन्। मलाई जहाँसम्म लाग्छ यहाँ दर्जनौँ प्रकाशहरूको खोजीमा दौडिसके, अब यहाँ प्रकाशजीका कन्ट्रोभर्सी ल्याउनेमा गइसके मान्छे, उनको फेक प्रेमिकाहरू निकाल्न खोजिरहेका छन्, फेक प्रेमका त्यस्तो पनि सुरु हो।
त्यस्तो पनि सुरु भइसक्यो।
हिजो मैले एउटा भिडियो प्राप्त गरेका थिएँ, त्यहाँ चाहिँ प्रकाश चुम भ्यालीमा प्रकाश तामाङको प्रेमिकाको यस्तो गोप्य कहानी भनेर त्यहाँ आएको रहेछ। 1-2 हजारले केही मिनटभित्रै हेरेका रहेछन्। पछि एक घन्टापछि के रहेछ डाउनलोड गर्नु पर्यो भनेर हेरेको त भिडियो नै छैन, किनभने त्यो सायद कम्प्लेन भयो होला, उनले हटाइदिए। भनाइको मतलब यस ढङ्गले फेक प्रोपोगान्डा गर्ने चलन पनि छ। अब प्रकाशजीको जिन्दगीमा जुन ढङ्गको उतार चढाव आयो, म भन्छु ब्याक टु नेचर भनेर जिन्जाक रुसोले भनेका छन् नि। कतिपय मान्छेहरू फ्यामिलीबाट, अब फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने प्रकाशको एकान्तवास अथवा भूमिगत जीवन स्वैच्छिक हो कि ऐच्छिक हो कि वास्तवमा बाध्यात्मक थियो, अलिकति ऐच्छिक हो कि जस्तो पनि लाग्छ। किनभने 10 वर्षमा हराएको मान्छेलाई आफ्नो फ्यामिलीको विषयमा थाहा हुन्छ। अहिले नर्सरी होइन, नर्सरी पढ्नेलाई त एउटा बालक बबुरो कहीँ हरायो भने उसले भनिदिन्छ पुलिसलाई, मेरो बाबाको नाम यो, आमाको नाम यो, मेरो घर यहाँ हो, यति भनिदिन सक्छ कि।
केही न केही थाहा रहेछ उहाँलाई।
उनी त 10 वर्ष थिए, 10 वर्षमा त केटाकेटीहरू 4-5 मा पढिरहेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि उनले सबै सम्झना राखेका थिए।
हजुर।
धुमिल भए पनि उनलाई थाहा थियो, उनको थाप थलो भोजपुर हो, झापाझरे जोरपाटी आएर बस्थे, यति कुरा त थाहा थियो। कतिपय वृन्दावन बनारस गएका अथवा बुद्धका साधक बनेका अथवा धार्मिक बाटोमा हिँडेका मान्छेहरूलाई फर्काउन जाँदा पनि उनीहरू घरमा फर्किएनन्। नभए उनी प्रकृतिसँग लीन भएर, प्रकृतिसँग चुम भ्यालीमा रमाएर, तिनै भेडीगोठ र खर्कहरूमा रमाएर घर फर्किन चाहेका थिएनन् कि उनलाई त्यही जिन्दगी आनन्दित थियो कि। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, न्युजिल्यान्डमा माउरी भन्ने अस्ट्रेलियामा पनि एउटा समुदाय हुन्छ। त्यति विकसित देशमा पनि उनीहरू क्यापिटल सिटीमा मेलबर्न, सिडनीमा अथवा न्युजिल्यान्डको राजधानीमा आउन चाहँदैनन्, उनीहरू विकसित हुन चाहँदैनन्, साइन्स एन्ड टेक्नोलोजीमा रमाउन चाहँदैनन्, उनीहरू जङ्गली युगमै रमाउँछन् क्या। हामी कहाँ पनि त्यस्ता आदिवासीहरू छन्। त्यसकारण प्रकाशलाई पनि त्यही जिन्दगी राम्रो थियो कि आज उनको जिन्दगीमा डिस्टर्ब भयो कि। खैर उनले मोडर्नाइजेसनलाई स्वीकार गरिसकेका छन्।
जस्तो कि यो गर्दै गर्दा जसरी एउटा युट्युब टेलिभिजनबाट प्रकाशित एउटा कार्यक्रमबाट जसरी आज प्रकाश तामाङको जीवन परिवर्तन भयो, यो एउटा प्रतिनिधि घटना मात्रै हो पछिल्लो समय चर्चामा आएको। यसरी हजारौँको जीवनहरू परिवर्तन भएको छ क्या। अहिले म कतिचोटि रिपोर्टिङको क्रममा फिल्डमा जाँदै गर्दा ए युट्युब पो हो भन्न नाक खुम्च्याउने चलन छ। भलै हामी नेपाल सरकारमा दर्ता छौँ विधिवत रूपमा, मेरो अनुभवले भन्ने हो भने म टेलिभिजनमा काम गरेको, रेडियोमा काम गरेको, म पनि एउटा व्यावसायिक पत्रकार हुँ, तर पनि आज मान्छेले हेर्दै गर्दा ए युट्युब हो भन्न त्यो नाक खुम्च्याउने, यो चाहिँ युट्युब भने चाहिँ संसारको यो सञ्चारकर्मको सबैभन्दा तल्लो स्तरको सञ्चारकर्म भन्ने किसिमको व्याख्या विश्लेषण भइरहँदा आज विद्या चापागाईको कामले त कसैको जीवन परिवर्तन भयो, आज संसार त्यो भिडियो हेरेर रोए, कति खुसी भए। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यस्तो तपाईँ एफएमबाट उदाउनुभयो, अखबारमा पनि कलम चलाउनुभयो, तपाईँले टेलिभिजनमा पनि प्रोग्राम गर्नुभयो, त्यसकारण तपाईँ इरेस्पोन्सिबल हुनुहुन्न, तपाईँ रेस्पोन्सिबल पत्रकार हो।
हजुर,
टिकाराम यात्रीजी पनि अहिले युट्युबमै हुनुहुन्छ, मेरो पुरानो मित्र।
पक्कै पनि विद्या चापागाई आफै पनि बिबिसीको एउटा सञ्चारकर्मी हुन्।
विद्या चापागाई अब त्यो शेरबहादुर देउवाजीसँगको डिबेटमा उहाँ नै हुनुहुन्थ्यो त्यतिखेर, मूलधारकै पत्रकारिता गरेर आउनुभयो।
हजुर
म पनि टेलिभिजनमा इन्टरभ्यू दिएर अखबारमा लेखेर उदाएको हो। म जस्तो अरू डाक्टर सुरेन्द्र केसी हाम्रो अग्रज उहाँहरू हुनुहुन्छ।
हजुर।
तर केही मान्छेहरू नितान्त युट्युबबाट उदाए, दुःखका साथ भन्नुपर्छ, उनीहरूलाई काण्ड बाहेक दायाँ बायाँ मतलब छैन। भइदियो के भने काण्डको रक्सी पसलमा पसेर तपाईँले सही समाचारको दुधै पिउनु हो भने नि तपाईँले रक्सी खानुभयो कि काण्डमै उटपुटिनु भयो कि भनेर हेर्नेहरू छन्।
यसैमा गर्दै काण्डका कुरा गर्दै गर्दा सर, मलाई कतिजनाले, मलाई मेरै समकालीन साथीहरूले, कति सञ्चार क्षेत्रमै रहेकोहरूले पनि मलाई के भन्नुहुन्छ भने सर, यो अलिकति तपाईँबाट मैले जान्न खोजेको, धेरैजनाले के भन्छ भने होइन सुमनजी, तपाईँ यति राम्रो सञ्चारमा दखल राख्ने मान्छे, यो मलाई भनेको, मैले आफ्नो प्रशंसा गरेको होइन, तपाईँ चाहिँ पोलिटिकल जर्नलिजम गर्नुहोस्, यो विवादका विषयहरू, कसको समस्याका विषयहरू नउठाउनुहोस् भन्नुहुन्छ।
तर
तपाईँको विचारमा सञ्चारकर्म अथवा पत्रकारिता केलाई भन्नुहुन्छ सर? अब जस्तो कि पछिल्लो समय मुन्ना पाण्डे, हामीले केही समय अगाडि चितवनमा मारिएकी एकजना सानी नानीको केस पनि उठायौँ। त्यसै गरी पछिल्लो समय ममता काफ्ले, मुन्ना पाण्डे लगायतका विभिन्न यस्ता दुःखमा परेका व्यक्तिहरूको निम्ति, न्यायका निम्ति आवाजहरू उठाइराखेका छौँ। यस्तोलाई चाहिँ पछिल्लो समय जनताले काण्डका रूपमा मात्र हेरे, समाचारका रूपमा हेरेन, किन होला सर यो चाहिँ?
त्यसलाई काण्ड भन्न मिल्दैन।
सञ्चारकर्मीहरूले पनि हामीलाई त्यसै भन्छन् कि
होइन होइन, त्यो गलत हो। त्यसमा हामीले परिभाषालाई बदल्नुपर्छ, नजरियालाई फेर्नुपर्छ। काण्ड भनेको के हो भने जुन कुरो समाचारको रूपमा आउन योग्य छैन, जो नितान्त पारिवारिक म्याटर हो।
कस्तो कस्तोलाई काण्ड भन्ने, कस्तोलाई समाचार भन्ने, अझ हजुरले अलिकति गरिदिनुहोस् त।
कस्तोलाई भनिन्छ भने जुन चिजहरू नितान्त घरायसी मामिला हो, तपाईँको डोमेस्टिक घरेलु मामिला हो, जो वास्तवमा कुनै केसै बन्न योग्य छ भने पनि प्रहरी चौकी वा अदालत गएर टुङ्गिन्छ, जो नितान्त बेडरुमदेखि बाथरुमसम्मका कुराहरू हुन्, जो नितान्त घरभित्रको चौघेराभित्रका कुराहरू हुन् तिनीहरूलाई फिल्म सुटिङ जसरी सनसनीखेज बनाएर प्रस्तुत गरेर उनीहरूको वास्तवमा एउटा लेम्यानहरूको, साधारण मान्छेहरूको घर झगडालाई बवन्डर बनाएर सोसाइटीमा सेन्सिटाइज गरेर पेस गर्ने र उनीहरूको जिन्दगी नै तबाह गरिदिने र नभएको घटनालाई पनि भएको जसरी प्रस्तुत गर्ने र कुनै पनि व्यक्तिको पछाडि पाडो खेदाई गर्ने, जुन नेसनल इस्यु पनि होइन, सामाजिक इस्यु पनि होइन, पारिवारिक इस्युलाई सामाजिकीकरण र राष्ट्रियकरण गर्न खोज्ने, ढङ्ग नपुर्याउने, त्यहाँ बवन्डर झिक्ने र कसैलाई आत्महत्यासम्म गर्न विवश तुल्याइदिने, घरबार टुटाइदिने, अर्काको भावनाको दोहन गरेर पैसा कमाउनेलाई काण्ड भनिन्छ। अब जस्तो ममताजीको भयो वा शालीनको भयो, अथवा यी कुराहरू भनेर चाहिँ पहिला मिडियामा आइसकेका हुन्छ।
सालेन पोखरेलको केस पनि हामीले नै उठायौँ।
कर्पोरेट मिडियाले अथवा इन्टरनेसनल नेसनल मिडियाले यसलाई क्यारी गरिसकेका हुन्छ, न्युज पोर्टलमा न्युज आइसकेका हुन्छ, रेस्पोन्सिबल ढङ्गले स्रोतहरूलाई काहीँ गोप्य राखेर काहीँ के गरेर त्यो आइसकेका हुन्छ र त्यसमा डिबेट गर्ने भनेर चाहिँ काण्ड होइन। जस्तो तपाईँले नगरे पनि अमेरिकन च्यानलमा त आइसकेको छ ममता काफ्लेको हत्याकाण्डको विषयमा, तपाईँले यसलाई समीक्षा गर्न सक्नुहुन्छ हामी मार्फत, होइन, डिबेट गर्न सक्नुहुन्छ। त्यसलाई एक्जाजरेसन गर्नु भएन, अतिशयोक्तिकरण हो, अतिशयोक्तिकरण गरेर नभएका अतिरञ्जित मनोहर कहानी हालियो भने फेरि त्यहाँ पनि काण्ड हुन्छ, नचाहिएको कुरा होइन।
परिवारसम्म पनि पुगेका छौँ हामी त।
ममताका थिए अर्को बोयफ्रेन्ड भनेर यस्ता हावादारी कुरा गर्यो भने त्यो काण्डमा जान्छ। अब सही कुराको उत्खनन गर्नु त तपाईँ पत्रकारिताको धर्म निर्वाह गरिरहेको अवस्थामा भेटिनुहुन्छ त्यो उत्खनन गर्दा। अनि जस्तो मुना पाण्डेको विषयमा पनि पहिला तपाईँले फर्स्ट ह्यान्ड इन्फर्मेसन त ल्याएको होइन।
हजुर।
अब त्यो घटना भनेको फेरि हत्याकाण्डसँग जोडियो, हत्या हो, त्यसले मानवीय संवेदनाको जगै हल्लाइदियो। त्यसकारण त्यो अलरेडी मिडियामा पब्लिस भइसकेको छ। त्यो विषयमा तपाईँले डिबेट गरेर, त्यो डिबेट गर्नुको अर्थ तपाईँले रकम कलम कमाउँ, करियर बनाउँ भनेर होइन, यस्ता घटना अब नहोस् भनेर अपराधीलाई धुत्कार्ने र न्यायको लागि खबरदारी गरे हो। अब यो कसैले भन्दैला तपाईँ नेपाल बसेर अमेरिकामा खबरदारी हुन्छ भनेर, त त्यो घटना त्यस्तै प्रकृतिको घटना यहाँ पनि नघटोस् भन्ने सबक पनि हो नि त।
तर अमेरिकामा घटेको घटना नेपालीसँग घटेपछि नेपाल सरकारले पनि त कूटनैतिक पहल गर्नको निम्ति त केही त गर्नु पर्यो, त्यसको निम्ति त खबरदारी हुनुपर्छ।
गर्नुपर्छ, पक्का पनि गर्नुपर्छ, त्यो गरेको पनि होला। अब जहाँसम्म अर्को है प्रकाश तामाङजीको हामी कुरा गर्दै थियौँ, आज म एक ठाउँमा एकजना रोगीलाई सहयोग गर्न जाँदै थिएँ। मेरो खल्ती रित्या छ, तपाईँलाई थाहा छ, मसँग जस्ट 5000 मात्रै छ अहिले, त्यो पनि मेरो घर खर्च। मसँग 10,000 भइदिया भए म जान्थेँ, किनभने मैले त्यति गरेर भिडियो खिचिसकेपछि देश विदेशबाट साथीहरूले सहयोग गर्नुहुन्छ। अब मलाई आज कस्तो कस्तो भइरहेछ क्या, एकजना त्यही पीडित मान्छेले मलाई फोन गरेर के भन्नु भने, बाबु हाम्रो मृगौला रोगीलाई विदेशबाट 20,000 पठाइदिने भनेर ठिक्क पारेको पैसा, हामी त अहिले भाइरल हुनुहुन्छ, प्रकाश तामाङजीलाई सहयोग गर्ने भन्नुभयो, तपाईँले पनि यसै गर्नुहुन्छ कि भन्दा मेरो आँखाबाट आँसु झऱ्यो। मैले सोचेँ मसँग पनि 10,000 रुपियाँ 20,000 रुपियाँ तयार गरेर प्रकाशजीलाई सहयोग गरौँ आदि इत्यादि। अहिले उहाँलाई पैसाको कमी छैन, तर जुन दिन अभाव हुन्छ त्यो दिन पुण्य गौतम हुन्छ, अथवा कुनै दिन मसँग भयो भने म गरौँला।
छैन।
अहिले मेरो आवश्यकता हुन पनि सक्छ, मेरो सहयोगको आवश्यकता नहुन पनि सक्छ, तर त्यो मृगौला रोगी जसलाई डायलिसिस गर्ने पैसा छैन, त्यहाँ मैले सहयोग गरेँ भने उहाँको डायलिसिस हुन्छ भनेर म त्यतातिर हेरिरहेको छु। सबै भाइरलको पछाडि हिँड्ने अनि दाइरल बनिदिने, अलिकति मैले प्रतीकात्मक रूपमा भने, अनि मिडियामा नचम्किएका, ल्यामलाइटमा नआएका ती पीडित दुखी गरिब असहायहरूलाई चाहिँ कसैले सहयोग नगर्ने, यो हुनै सक्दैन। तपाईँले अहिले हेर्नुभयो भने उहाँलाई कसैले घर बनाइदिन्छु भन्नुभएको छ, ठिक छ, धन्यवाद छ उहाँलाई। कसैले उहाँको चुलोको व्यवस्थापन गरिदिन्छु भन्नुभएको छ, सहयोगको वर्षा छ, ठिक छ। तर उहाँले भन्नु पनि भएको छ उहाँलाई त्यति सहयोग प्राप्त होस् जुन सहयोगले उहाँको खामो गाडियोस्, उहाँको चुलो जलोस्। पछि त उहाँले हरामको कमाइ त खानुहुन्न सहयोगको, उहाँले मेहनत गरेर खानुहुन्छ, किनभने मेहनती मान्छे नै हो।
पक्कै पनि।
त्यसैले अरू धेरै प्रकाश तामाङहरूको उद्धार हुनु छ, धेरै मान्छे सामाजिक जीवनमा आउनु छ। विद्याजीले एउटा महान काम गर्नुभएको छ, उहाँलाई पैसा कमाएको अथवा आँसुको व्यापार गरेको, इन्टरनेसनली हिरोइन हुन खोजेको, नाम चम्काउन खोजेको आदि इत्यादि नभन्नु होला। त्यो गरिरहँदा उहाँलाई सत्कर्म गर्दाखेरि करियर बन्छ भने त्यो उहाँलाई भगवान् र जनताको आशीर्वाद पनि हो।
यसको लागि धन्यवाद दिनुपर्छ।
अन्तमा छ सर, जाँदा जाँदै आम दर्शकहरूलाई के भन्नुहुन्छ? आज कार्यक्रमबाट प्रकाश तामाङको घटना, विद्या चापागाईको कार्य लगायतका पछिल्लो समष्टिगत जे जति देखिएको छ परिदृश्यमा, यी समष्टिगत घटनाहरूलाई लिएर तपाईँ आम दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अति राम्रो लागेको एउटा कुनै फिल्म 20 चोटि हेरिदिनु हो भने तपाईँलाई वाक्क लाग्छ। अति राम्रो लागेको गीत 50औँचोटि सुनिदियो भने ह्यात तेरिका भन्ने झ्याउ हुन्छ। मेरो इन्टरभ्यू अथवा तपाईँको इन्टरभ्यू असाध्यै मन पर्यो, 50औँचोटि हेरिदिनु हो भने अब वाच टाइम आउँछ, के हुन्छ, तपाईँहरूलाई त फाइदै होला, तर हेर्नेलाई झ्याउ हुन्छ। एउटै कुरोको पटक पटक रिपिटेसन हुँदा चिनी पनि तितो भए जस्तो हुन्छ। अब तपाईँहरूले यो खतरा बढ्यो कि प्रकाश तामाङजीको बेडरुमदेखि बाथरुमसम्मको भिडियो क्याप्चर गर्नको निम्ति आतुर हुनुभएको छ, पापराजी जसरी तपाईँहरू अगाडि पछाडि दौडिनु भएको छ। कमसेकम उनलाई चैनले रहन दिनुहोस्, आफ्नो दुनियाँमा रमाउन दिनुहोस्। उहाँ कुनै एकदम भयानक पराक्रम गरेर सेलिब्रेटी भएको होइन, समयले उहाँलाई यो स्थानमा ल्याइदियो र आवश्यकताले उहाँलाई हाइलाइट बनाइदियो। उहाँ सधैँभरि सेलिब्रेटी बनेर अब फिल्म पनि साइन गरायो कि जस्तो लाग्छ मलाई त। उहाँलाई अब म्युजिक भिडियोमा खेलाउला के गर्नु, त्यसकारण यी कुराको पछाडि होइन, उहाँ आफै भाइरल दाइरल बन्ने पक्षमा हुनुहुन्न। उहाँलाई चयनको साथ अगाडि बढ्ने मौका दिउँ, म यही भन्छु।
हस्, समय दिनुभयो, धन्यवाद
Thank you so much.